नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। महामारी पछि वैदेशिक रोजगारलाई पुनर्स्थापित गराउन सफल भएको निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई। सुरक्षित आप्रवासन सामी परियोजनाका बारेमा पत्रकारसँग अन्तर्क्रिया सम्पन्न। परियोजनाले चालु आर्थिक वर्षमा गरेका उपलब्धि, चुनौती र सिकाईका विषयमा छलफल। जिल्ला समन्वय समिति तनहुँका प्रमुख वाग्लेद्वारा मुख्य निर्वाचन अधिकृत हरिश्चन्द्र ढुंगानाबाट पद तथा गोपनीयताको शपथ। प्रमुख, उपप्रमुख र सदस्य पदमा विजयी पदाधिकारीहरूद्वारा पद बहाली। र भिमादलाई पर्यटन कृषि यन्त्रिकीकरण गरी समृद्ध पूर्वाधार बनाउने नवनिर्वाचित नगर प्रमुख दधिराज सुवेदीको प्रतिबद्धता। अब समाचार विस्तारमा। निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले आफूलाई सहयोग गरे जसरी नै नयाँ मन्त्रीलाई पनि सहयोग गरेर सफल बनाइदिन आग्रह गर्नुभएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै श्रेष्ठले मन्त्रालयका कर्मचारीलाई सो आग्रह गर्नुभएको हो। जसरी मलाई सहयोग गर्नुभएको थियो त्यसै गरी नयाँ आउने मन्त्रीलाई पनि सहयोग गरेर सफल पारिदिनुहोला उहाँले भन्नुभयो। आफू पदमा रहँदा विवादरहित ढङ्गले काम गरेको भन्दै उहाँले आफ्नो 8 महिना 21 दिनको कार्यकाल सफल भएको दावी गर्नुभयो। यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले कोरोना भाइरस महामारीले बिथोलिएको वैदेशिक रोजगारी र श्रम बजार पुरानै लयमा फर्केको बताउनुभयो। आइतबार राष्ट्रिय सभामा विनियोजन विधेयक 2079 को श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बजेटबारे सांसदहरूले गरेका प्रश्नको जवाब दिने क्रममा मन्त्री श्रेष्ठले पछिल्लो समय वैदेशिक रोजगारी पुरानै लयमा फर्किसकेको उल्लेख गर्नुभयो। वैदेशिक रोजगारीमा जाने श्रमिकको संख्या पछिल्लो 4 वर्ष निरन्तर घटेकाले यो वर्ष 2074 साल अघिको अवस्थामा पुगिसकेको मन्त्री श्रेष्ठको भनाइ थियो। वैदेशिक रोजगारीमा श्रमिक पठाउने मुलुकहरूमध्ये महामारी पछि पुरानै लयमा फर्केका देशहरूमध्ये नेपाल अग्रस्थानमा रहेको उहाँको भनाइ छ। ठूलो संख्यामा विप्रेषणमा आश्रित परिवार रहेको र मुलुकको वैदेशिक मुख्य आर्जनको प्रमुख स्रोत नै वैदेशिक रोजगारी भएका कारण अब मुलुकको विप्रेषण आप्रवाहमा वृद्धि हुने उहाँले अपेक्षा गर्नुभयो। खोलाले बगाउँदा तनहुँमा एक बालिकाको मृत्यु भएको छ। आइतबार साँझ 7:30 बजे घर नजिकै रहेको चुदी खोलाले बगाउँदा भानु नगरपालिका 7 चन्द्रावती बस्ने रचना श्रेष्ठको 1 वर्ष 6 महिनाकी छोरी काव्य श्रेष्ठको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक राजकुमार विकले जानकारी दिनुभयो। घरबाट 20 मिटर पछाडि रहेको चुदी खोलाले बगाई बेपत्ता बनाएकोमा निजको खोजतलास गर्ने क्रममा उक्त स्थानदेखि करिब 500 मिटर तल सोही खोलाको किनारमा स्थानीय व्यक्तिले अचेत अवस्थामा बालिकालाई फेला पारेका थिए। उपचारका लागि दमौली अस्पताल पठाएकोमा अस्पतालका चिकित्सकले आइतबार मृत घोषणा गरेको प्रहरीले जनाएको छ। शव पोस्टमार्टमका लागि दमौली अस्पतालको शवगृहमा राखिएको छ। जिल्ला प्रशासन कार्यालय तनहुँले गत जेठ महिनामा 846 जनालाई नागरिकता प्रदान गरेको छ। चालु आर्थिक वर्षको जेठ महिनासम्म तनहुँबाट वंशजको आधारमा 12,108 जनाले नागरिकता प्राप्त गरेका छन्। त्यस्तै चालु आर्थिक वर्षको जेठ महिनासम्म 12 जनाले वैवाहिक अङ्गीकृत नागरिकता लिएका छन्। त्यस्तै नागरिकताको प्रतिलिपि लिनेको संख्या पनि उल्लेख्य छ। गत जेठ महिनामा मात्रै 907 जनाले नागरिकताको प्रतिलिपि लिएका छन्। त्यस्तै चालु आर्थिक वर्षको जेठसम्ममा कुल 8,346 जनाले प्रतिलिपि लिएका हुन्। त्यस्तै जेठसम्ममा 1 जनाले नागरिकता परित्याग गरेका छन् भने 1 जनाको नागरिकता रद्द भएको जिल्ला प्रशासन कार्यालय तनहुँले जनाएको छ। नाबालक परिचय पत्र 258 जनाले लिएका छन्। त्यस्तै 1,27,507 जनाले राष्ट्रिय परिचय पत्र लिएका छन्। जेठ महिनामा मात्रै राष्ट्रिय परिचय पत्र लिनेको संख्या 10,870 रहेको तनहुँका सहायक प्रमुख जिल्ला अधिकारी काशीराम गैरेले जानकारी दिनुभयो।
जिल्ला समन्वय समिति तनहुँको प्रमुख, उपप्रमुख र सदस्य पदमा विजयी पदाधिकारीहरूको सोमबार पद बहाली भएको छ। मुख्य निर्वाचन अधिकृत हरिश्चन्द्र ढुंगानाबाट पद तथा गोपनीयताको शपथ लिएपछि कार्यभार सम्हालिएको हो। आइतबार भएको निर्वाचनमा जिल्ला समन्वय समिति तनहुँको प्रमुखमा नेपाली काङ्ग्रेसका प्रदेश सदस्य शान्तिरमण वाग्ले र उपप्रमुखमा माओवादी केन्द्रका वासुदेव थापा निर्वाचित भएका छन्। त्यस्तै सदस्यहरूमा काङ्ग्रेसबाट चिरञ्जीवी ढकाल, नेत्र गुरुङ, डोलबहादुर सुनार, पानकुमारी खाँड, तिलादेवी राणा आले र माओवादी केन्द्रबाट लक्ष्मी गुरुङ र खिम प्रसाद भण्डारी निर्विरोध निर्वाचित भएका छन्। काङ्ग्रेसबाट 6 र माओवादी केन्द्रका 3 जना विजयी भएका हुन्। समन्वय समितिको निर्वाचनमा काङ्ग्रेस र माओवादी केन्द्रका बीचमा गठबन्धन भएको थियो। पदभार ग्रहण गर्दै प्रमुख वाग्लेले आफ्नो दोस्रो कार्यकालमा पनि तनहुँका 10वटै पालिकाहरूको विकास निर्माण र बजेटका विषयमा प्रभावकारी समन्वय गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। वाग्ले दोस्रो पटक जिल्ला समन्वय समितिको प्रमुखमा निर्विरोध निर्वाचित हुनुभएको छ। सुरक्षित आप्रवासन सामी परियोजनाका बारेमा सोमबार दमौलीमा पत्रकारसँग अन्तर्क्रिया गरिएको छ। परियोजनाले चालु आर्थिक वर्षमा गरेका उपलब्धि, चुनौती र सिकाईका विषयमा पत्रकारसँग अन्तर्क्रिया गरेको हो। सामी परियोजना हाल तनहुँमा ब्यास, शुक्लागण्डकी, भानु नगरपालिका र म्याग्दे गाउँपालिकामा सञ्चालित छ। आगामी वर्षदेखि भिमाद, बन्दीपुर र देवघाटमा परियोजना थप हुने सो अवसरमा जानकारी दियो। सो अवसरमा वैदेशिक रोजगार बोर्डका कार्यक्रम अधिकृत शैलेश मिश्रले नेपालमा वैदेशिक रोजगारको वर्तमान अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। गण्डकी प्रदेशका 6 जिल्लामा यो परियोजना सञ्चालन रहेको छ। परियोजनाले वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई मनोपरामर्श लगायतका काम गर्दै आएको मिश्रले बताउनुभयो।
पर्ने राज्यले गर्नुपर्ने दायित्वका विषयमा सम्पूर्ण कुराहरूको विषयमा चाहिँ हामीले सूचना दिएर चाहिँ उहाँहरूलाई सुसूचित गर्ने काम गर्छौँ। सुरुवातमा चाहिँ त्यो चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा चाहिँ हाम्रो 18 नम्बर कोठामा चाहिँ आप्रवासी स्रोत केन्द्र छ, सूचना केन्द्र छ। त्यहाँ चाहिँ पासपोर्ट बनाउन आउने व्यक्तिहरूलाई चाहिँ पहिलो चरणमै हामीले चाहिँ सूचना दिने काम गर्छौँ भने त्यहीँबाट नै न्यायमा सहजीकरण पहुँचको काम पनि हुन्छ। वैदेशिक रोजगारको क्रममा विदेशमा ठगीमा पर्नुभएका, अलपत्र पर्नुभएका, मृत्युवरण गर्नुभएका, अङ्गभङ्ग हुनुभएका, यहाँ एजेन्टले ठगेको, मेन पावरले ठगेका व्यक्तिहरूलाई चाहिँ न्यायमा कसरी सहजीकरण गर्ने भनेर चाहिँ हामीले त्यहाँबाट सुरुवात गर्छौँ। त्यो उहाँले पाउनुपर्ने न्यायका निमित्त हामीले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, वैदेशिक रोजगार विभाग हुँदै सर्वोच्च अदालतसम्म पुग्नुपर्ने अवस्थामा पनि निःशुल्क रूपमा चाहिँ हामीले कानुनी सहायताको लागि सहजीकरण गर्ने काम चाहिँ हामीले गर्छौँ भने वित्तीय साक्षरता यो कक्षा चाहिँ सञ्चालन भइरहेको छ ब्यास नगरपालिका सहित हाम्रो कार्यक्रम सञ्चालन भएका चारवटा स्थानीय तहहरूमा। यसले चाहिँ वैदेशिक रोजगारबाट पठाएको रेमिट्यान्सलाई चाहिँ कसरी सही सदुपयोग गर्ने, कसरी उत्पादनशील क्षेत्रमा लगानी गर्ने भन्ने विषयमा चाहिँ 24 हप्ताको कक्षा सञ्चालन हुन्छ। 6 महिनाको लागि 25 जनाको ग्रुपलाई चाहिँ चारवटा ग्रुपमा चाहिँ यो कक्षा सञ्चालन भएको छ। एउटा स्थानीय तहमा हामीले एक फेर चाहिँ 100 जना त्यस्ता व्यक्तिहरूलाई चाहिँ उत्पादन चाहिँ शिक्षा दिएर चाहिँ बजारमा भनौँ न उहाँहरू चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ सुरुवात गरिसक्नु भएको छ। कति।
कार्यक्रममा परियोजना तनहुँका संयोजक लुना राणाले तनहुँमा भएका गतिविधि तथा उपलब्धिका बारेमा जानकारी लिनुभएको थियो। उहाँका अनुसार चालु आर्थिक वर्षमा आप्रवासी स्रोत केन्द्रबाट 4665 जना व्यक्तिलाई परामर्श, 1807लाई वैदेशिक रोजगारी सम्बन्धी सूचना प्रदान गरिएको छ। यस वर्ष 13 जना सिप तालिमका लागि सिफारिस र तालिम प्रदान गरिएको राणाले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा आप्रवासी स्रोत केन्द्रमा 124वटा वैदेशिक रोजगारीका क्रममा भएका समस्या दर्ता भएको सो अवसरमा जानकारी गराइयो। कार्यक्रममा ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले वैदेशिक रोजगारीमा ठूलो समस्या रहेकाले सुरक्षित तवरबाट मात्रै वैदेशिक रोजगारीमा जाने वातावरण सिर्जना गर्नुपर्ने आजको मुख्य आवश्यकता रहेको बताउनुभयो।
होइन, मान्छेका अनन्त महत्त्वाकांक्षाहरू छन्। त्यो महत्त्वाकांक्षाहरू पूर्णता गर्नुको लागि विदेशै जाने जुन चाहिँ 18-20 लागेपछि त मान्छे खुट्टा उचालिहालेछ अनि जिद्दी गर्छ। त्यो कुरालाई अभिभावकले परिवारले पुरा गरिदिएर भने त्यो चाहिँ अनेक समस्याहरू चाहिँ आउन सक्ने, दुर्घटना आउन सक्ने स्थितिहरू पनि रहन्छ। तर सुरक्षित ढङ्गले जाने आउने जुन प्रक्रिया छ त्यो चाहिँ एकदमै समस्याको रूपमा आएको हुनाले यसलाई सुरक्षित गर्नु पर्यो है भन्ने यो चाहिँ यो परियोजना चाहिँ वास्तवमा सुरक्षित गर्ने हो। हाम्रो नगरपालिका गाउँपालिकाहरूको पनि एकदमै रोजगारको तत्काल आम्दानीको चाहिँ मुख्य पाटो नै हाम्रो अङ्ग नै, यहाँको आम्दानीको अङ्ग नै रेमिट्यान्स अनि त्योसँग जोडिएका वैदेशिक रोजगारसँग सम्बद्ध सम्पूर्ण जनशक्ति जुन छ त्यसलाई कसरी सुरक्षित गर्ने, व्यवस्थित गर्ने, फर्केर आएकाहरूलाई कसरी यहीँ चाहिँ उनीहरूलाई प्रमोट गर्ने, उनीहरूलाई प्रवर्धन गराउने भन्ने मुख्य उद्देश्य नै यसको हो।
तनहुँको भिमाद नगरपालिका स्थापना भएदेखि नगरवासीको असीमित आवश्यकता पूर्ण रूपमा पूरा हुन नसके पनि भिमाद नगरपालिकाको आधार पर्यटन कृषिमा यन्त्रिकीकरण आर्थिक समृद्धिको पूर्वाधार भन्ने मूल नारालाई सार्थक पार्न नवनिर्वाचित नगर प्रमुख दधिराज सुवेदी प्रतिबद्ध रहनु भएको छ। कृषि पेसालाई मुख्य प्राथमिकताका साथ अगाडि बढाउँदै सिङ्गो नगरपालिकालाई कृषिमा आत्मनिर्भर बनाउँदै समुन्नत भिमाद नगर बनाउने नगर प्रमुख सुवेदीले बताउनुभयो। यस सम्बन्धी तनहुँ टेलिभिजनले गरेको यो कुराकानी।
हामी समृद्ध नेपाल, त्यसबाट त्यही उद्देश्य अनुरूप समृद्ध भिमाद बनाउन चाहन्छौँ र अहिले हाम्रो अभियान चाहिँ समृद्ध भिमाद कसरी बनाउन सकिन्छ भन्नेमा हाम्रो छ। त्यसमा हामीले निकालेको एउटा विश्लेषण के हो त भने हामी ग्रामीण क्षेत्र, यो भिमाद बजार नगरपालिका भए पनि एउटा सानो क्षेत्र भाग मात्रै यो बजार छ, त्योदेखि यसको भाग चाहिँ धेरै चाहिँ के छ त भने ग्रामीण क्षेत्र छ र यहाँका अधिकांश जनताको मूल पेसा भनेको चाहिँ के हो त कृषि हो। त्यसैले हामी चाहिँ कृषि पेसामा रहेका तमाम किसान दाजुभाइहरू जो वास्तविक किसान हुनुहुन्छ, जसको जीवन कृषि पेसाबाट व्यतीत भएको छ, उहाँहरूको समृद्धि भनेको भिमाद बजारको भिमाद नगरपालिकाको समृद्धि हो भन्ने हामीले अर्थ लागेका छौँ। त्यसैले हामी चाहन्छौँ हाम्रो प्रमुख कुरो हामीले कृषि क्षेत्रमा आधुनिकीकरण, यान्त्रिकरण गरेर र हामीले यो कृषि क्षेत्रमा अझ मुख्य गरेर कृषि क्षेत्रमा के छ त भन्दा कृषि क्षेत्रमा अधिकांश साथीहरू आफ्नो कर्मप्रति भनेको आफ्नो कामप्रति आफैलाई वितृष्णा घृणा छ कि कृषि काम गर्नु भनेको चाहिँ इज्जतिलो पेसा हो भन्ने चाहिँ छैन कि। त्यसको लागि के गर्नु पर्यो त उहाँहरूको समृद्धि किसान त्यो कृषि क्षेत्रभित्रै देखाइदिन पर्यो र चाहिँ त्यो पेसा वा त्यो घृणा जस्तो भएको बुझ्ने मान्छेहरूले त स्वाभिमान साथ भने पनि अरूले खेतीपाती गरेर पनि के बस्नु भन्ने कुरा भएको कारण के हो त भने त्यो कृषि पेसा स्तरीय उहाँले सोचेअनुसारको स्तरीय राम्रो भएन भनेर हो। तर यसलाई नै औद्योगिकरण गरियो र एउटा आम्दानी गर्ने चाहिँ यो मूल स्रोत हो कृषि पेसा भनेर बनाउन सकियो भने, आधुनिकीकरण गर्न सकियो भने अरू अन्यत्र क्षेत्रका अरू देशका किसानहरूले जसरी गर्वका साथ म किसान
भनेपछि कृषिलाई चाहिँ बढी प्रायोरिटी दिने त्यो एउटा रह्यो। र सँगसँगै अन्तिममा यो भिमाद नगरपालिका सेती नदीको कटानले गर्दा अत्यन्तै ठुलो जोखिममा परेको छ, धेरै घरहरू चाहिँ जोखिममा छन्।
हो
यस विषयमा तपाईँ नगरपालिकाको प्रमुख भइरहँदा अब तिनीहरूलाई बचाउनु पर्छ कि पर्दैन?
होइन, मेरो त म त नगरपालिकाको प्रमुख नभए पनि म भिमादको एउटा सामाजिक कार्यकर्ता हो। यो समस्याले सधैँ पीडित भएको मान्छे, त्यसो भएको हुनाले यो बोझ अहिले थपिएको होइन, मलाई चाहिँ पहिलादेखि नै म यसमा लागेको छु। गत वर्ष हाम्रो यो काम भइसक्थ्यो, यो प्रदेश सरकार र चाहिँ केन्द्रीय सरकारको बिचमा कसले गर्ने यी साना मसिना कुराहरूलाई यो मिलाउन नसकेको कारणले हामीले हाम्रो नगरपालिकाले डिपिआर गरेर सम्पूर्ण तयार गरेर चाहिँ दिएको छ। प्रदेश सरकारले यो काम गर्न भनेर सबै कुरा गरेर र अझ यतिसम्म कि त्यति बेलाको अर्थ तथा योजना मन्त्री किरण गुरुङले यही कार्यकक्षामा यो पूर्व मेयर हुनुहुन्थ्यो यहाँ यो मेयर साहब, तर म पनि यहाँ थिएँ र यहीँ बसेर चाहिँ अब ठेक्का लाउँदा कतिमा जान्छ, यसरी गर्न पर्यो भनेर उपभोक्ताहरूले त्यसको प्रभाव क्षेत्रका सम्बन्धित सरकारवाला मान्छेलाई समेत राखेर यहाँ छलफल भएको थियो। त्यहाँ चाहिँ के थियो भने चाहिँ उहाँ जानुभयो, त्यो केही समय पछाडि त्यो चाहिँ मन्त्रालयका सचिव समेत आएर, सिँचाइ मन्त्रालय अन्तर्गत हुने रहेछ त्यो काम, र त्यसको सचिव समेत आएर त्यो जुन चाहिँ प्रभाव ठाउँ हो त्यहीँ गएर हेरेर कुन काट्न पर्छ, कुन खन्न पर्छ, कुन के गर्नुपर्छ समेत हामीले चाहिँ डिजाइन, उहाँले डिजाइन गर्नुभयो, हामी त्यहाँ बसेर सहमत गऱ्यौँ। तर चाहिँ त्यो योजना कता गयो त्यतिकै भएको छ। तर अब मैले मेरो चाहिँ व्यक्तिगत रूपमा तपाईँले मलाई भन्नुभएपछि म मेयरको हैसियतले मैले यो कामको लागि अगाडि बढाउनु मैले कुरा गरिराखेको छु। यो केन्द्रीय सरकारले गर्ने हो कि अब यो चाहिँ तनहुँ हाइड्रोले गर्ने हो कि अनि चाहिँ प्रदेश सरकारले गर्ने हो कि उहाँहरूले गर्न सक्नु भएन भने हामीले चाहिँ डोनर खोज्न पर्ने हो कि, यो चाहिँ काम के गर्छौँ त भने हामीले अब चाहिँ एकदम गर्छौँ र यो वर्षभित्र यो वारपार गरेर, यो विवाद वारपार गरेर चाहिँ हामी चाहिँ काम आरम्भ गराउँछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हामीलाई केही कुरा राख्ने अवसर दिनुभयो र तपाईँलाई धेरै धेरै धन्यवाद।
छोरीको घर हिँडेका भानु नगरपालिका 8 देउरालीटार निवासी 77 वर्षीय दिलबहादुर नेपाली 16 दिनदेखि सम्पर्कविहीन रहेका छन्। गत जेठ 28 गते घरबाट हिँडेका नेपाली हालसम्म घर नफर्किएपछि परिवारजन चिन्तित भएका छन्। छोरीको घरमा पनि गएको नभेटिएपछि खोजी कार्यलाई तीव्रता दिएको स्थानीय रमेश तामाङले जानकारी दिनुभयो। आफन्त इष्टमित्र सबै ठाउँमा खोजी गर्दा पनि भेटाउन नसकेपछि खोजतलासका लागि प्रहरीमा आग्रह गरिएको परिवारजनले बताएका छन्। लामो समय बितिसक्दा पनि अत्तो पत्तो लाग्न नसकेपछि परिवारजनहरू चिन्तित भएका छन्। हराएका ती व्यक्ति गहुँगोरो वर्णको कालो टिसर्ट, कालो कट्टु र ढाकाको टोपी लगाएका छन्। कहीँ कतै देख्नुहुने वा भेट्नुहुने महानुभावले नजिकको प्रहरी कार्यालय वा सम्पर्क नम्बर 9826145418, 9813587937मा खबर गरिदिन पीडित परिवारले अनुरोध गरेका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। महामारी पछि वैदेशिक रोजगारलाई पुनर्स्थापित गराउन सफल भएको निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई। सुरक्षित आप्रवासन सामी परियोजनाका बारेमा पत्रकारसँग अन्तर्क्रिया सम्पन्न। परियोजनाले चालु आर्थिक वर्षमा गरेका उपलब्धि, चुनौती र सिकाईका विषयमा छलफल। जिल्ला समन्वय समिति तनहुँका प्रमुख वाग्लेद्वारा मुख्य निर्वाचन अधिकृत हरिश्चन्द्र ढुंगानाबाट पद तथा गोपनीयताको शपथ। प्रमुख, उपप्रमुख र सदस्य पदमा विजयी पदाधिकारीहरूद्वारा पद बहाली। र भिमादलाई पर्यटन कृषि यन्त्रिकीकरण गरी समृद्ध पूर्वाधार बनाउने नवनिर्वाचित नगर प्रमुख दधिराज सुवेदीको प्रतिबद्धता। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।